अहिले गुरु निकै हतारेर हिँड्या जस्तो लाग्छ, कता टाढै?
टाढै जजमान कहाँ काम छ, त्यही भएर टाढै छिटै जानु पर्यो।
ए हो र, जजमान कहाँ जानुपर्ने?
हजुर।
अनि त्यो एउटा जजमान कहाँ जानलाई किन हतारेर हिँड्या त भने?
100 रुपियाँ ल्याउनु त।
100 रुपियाँ? ल हेर, भेटी पैसा माग्नुहुन्छ बा। अस्ति दिए पैसा, अस्ति कति दिए मैले?
अस्ति 500, अहिले 100 ल्याउनु, 600 हुन्छ।
ल पैसा चाहिँ किन चाहियो, किन चाहियो पैसा भन्नु त?
आफ्नो घरमा वाइफाई छैन, डाटा पैसा हालेर डाटा तानेर।
ए मोबाइलमा पैसा हालेर डाटा तानेर अनेक थरीका त्यो उच्छृङ्खल भिडियो हेर्नलाई?
म त्यस्तो हेर्छु।
ल हेर, के थाहा अस्ति त्यहाँ त्यो रामेले त्यो बाजे त त्यो कुनामा बसेर मोबाइल यसो गरेर आँखा चिम्म पनि नगरिकन हेरे हेरै थियो भाइ भने पक्कै त्यो कुना कुना बसेर अश्लील भिडियो हेर्न ल मलाई थाहा छ।
राम राम त्यस्तो होइन नि, म त त्यस्तो असली भिडियो हेर्दिनँ नि, म त राम्रो राम्रो मात्र हेर्छु।
किन नहुनु? ए राम्रो चाहिँ के हेर्ने गरेछ, राम्रो चाहिँ के हेर्ने गरेछ त?
त्यो रोहित कार्की भन्ने च्यानलमा राम्रो राम्रो कार्यक्रम आउँछ, त्यही च्यानल हेर्नलाई युट्युबमा डाटा हालेर हेर्नलाई चाहिँ पैसा चाहियो भने।
ए रोहित कार्की युट्युब च्यानलमा पक्का हो नि?
पक्का। कस्तो
फेरि मैले फेरि अहिले पैसा दिएर ठ्याक्कै त्यो यसो म त्यो हेरिरहेको बेला अश्लील खालको देखेँ भने त म त मोबाइल चल फुटाइदिन्छु नि फेरि।
ए म बाहुनले त्यस्तो हेर्छु र?
यहाँ बाहुन भनेर के गर्नु नि, बाहिर हेर्दा बाहुन हुन्छ, भित्र गएपछि यसो के के गर्छन् त्यो भित्र क्रियाकलाप बुझ्नै गाह्रो हुन्छ अरे।
त्यस्तो त होइन नि, पक्का।
पक्का हो नि? साँच्चै अस्ति कति लगायो अरे?
अस्ति 500,
500 लगायो। अहिले कति चाहिने?
अहिले 100 रुपियाँ भयो भने डाटा तानेर दिनभर हेर्नु पुग्छ नि।
अनि पैसा कहिले आउँछ त?
पैसा त्यो पुसको अन्तिमतिर आउँछ।
पुसको अन्तिम, पुसको अन्तिममा फेरि मलाई ट्याक्क भेटेपछि फेरि पैसा माग्ने होला
ल त्यतिखेर त समय के हुन्छ हो नि।
हो र? घरमा वाइफाई जोडिन्छ।
ए वाइफाई जोडिने नि,
यो यसरी मोबाइलमा 100 रुपियाँ हाली हाली डाटा तानेर त्यो हेर्नुभन्दा त्यस्ता चिज राम्रा त आइरहन्छन् अनि साध्य लाग्छ त। त्यो कारणले घरमा वाइफाई जोड्नुपर्छ। वाइफाई जोडेपछि थोरै पैसामा घरको परिवार सबैले हेर्छन्, अनि घरको अरू परिवारले हेर्नु पऱ्यो, तपाईँले मात्रै हेरे भयो त भने हो, अरूलाई पनि देखाउने गरेछ।
ए अरूले नि हेर्छन्। अरूलाई पनि देखाउने। अब त्यो
ल त्यसो भए त अब राम्रो कामको लागि त अब दिनै पऱ्यो होइन?
रोहित कार्की युट्युब च्यानलमा राम्रो कार्यक्रम आउँछ। अब छोरछोरीहरूलाई पनि, बाबुहरूलाई, घर परिवारलाई सबैलाई हेर, यो राम्रो छ भनेर भन्छु नि।
वरपर सबैतिर भन्ने हो नि।
ए छर छिमेक सबैलाई भन्छु।
ल म पैसा दिनुभन्दा बाचा गर्नुपर्छ, पहिला बाचा गर्नुपर्छ। यहाँदेखि जसलाई भेटिन्छ यो गाउँको सबै मान्छे, यो गैरी गाउँको सबै, गैरी गाउँ होइन यार, के गाउँ रे यो?
यो चुरीफुरी गाउँ
हो, यो चुरीफुरी गाउँका सबै मान्छेलाई रोहित कार्की युट्युब च्यानलमा राम्रा राम्रा चिज हेर्न लायक चिजहरू, एकदम मनोरञ्जन गर्न लायक चिजहरू हेर्न पर्छ भनेर भन्ने हो नि।
हो नि, पक्का।
पक्का भेट्दा जति मान्छे सबैलाई भन्नुपर्छ नि।
ए सबैलाई भन्ने।
हो ल आजैबाट
ए अहिले तपाईँको त नयाँ ऊ पनि आइरहेको छ नि त नाटक, त्यो नाटक ओहो
नाटक हो त्यो असल कर्मचारी भन्ने नाटक आइरहेछ, त्यो चाहिँ एकदम आँखा चिम्म नगरिकन हेर्ने नि
म आफै नझिङ्गाइकन हेर्थेँ होला,
हो। फेरि खुचुक्क कुना गरेर त्यो अश्लील भिडियो हेर्ने हेर्ने मैले त्यस्तो हेरेर भेटेँ भने त मोबाइल स्वाट्ट थुतेर उयो बाँसघारीमा ट्याङ्ग फोटो नि म फेरि।
म त्यस्तो हेर्दिनँ नि। ए ल म बाजेलाई त्यसरी फाल्न मिल्छ र?
होइन तपाईँलाई फ्याल्ने होइन, मोबाइल फ्याल्ने, तपाईँले किन फ्याल्नु?
ए मोबाइलमा फाल्ने भने?
तपाईँलाई फ्याल्दिनँ।
ए म त फेरि मैलाई फाल्ने हो कि भनेर तर्सेको नि।
हो त्यस्तो त हामीले कुनामा हामीले बसेर, हामी जस्तो उमेरको मान्छेले हामीले बसेर त्यस्तो अश्लील भिडियो हेऱ्यौँ भने भोलि हाम्रा बालबच्चाले के सिक्छन् भन्नु त?
हेरिदियो भने अनि कहाँ संस्कारै हुन्छ।
बालबच्चालाई त सही संस्कार दिनुपर्छ। हेर तिमीहरूले अझ धेरै मोबाइल नहेर, हेर्न पर्यो भने तिमीहरूलाई शिक्षाप्रद खालको, ज्ञानवर्धक खालको राम्रो राम्रो भिडियो हेर, जुन भिडियोले भोलि तिमीहरूलाई काम लागोस्। यस्ता अश्लील खालका भिडियोहरू हेर्न हुँदैन भनेर बेला बेलामा उनीहरूलाई पनि सजग गराउनुपर्छ।
हो त्यही नै गराउनु पर्छ अहिले।
हो, मियो गतिलो हुनुपर्छ क्या, मियो गतिलो।
हो अहिले त संस्कार दिने हो, संस्कार सिकायो भने पो सबै कुरो जान्छन्,
हो त्यही त संस्कार, त्यही त हामी जस्तो मान्छेले नयाँ पुस्तालाई संस्कार राम्रोसँग सिकायौँ भने उनीहरूले त्यो संस्कार सिक्छन्। भोलि फेरि उनीहरूले अर्को नयाँ पुस्तालाई त्यस्तो संस्कार सिकाउँछन्।
सिकाउँछन्।
हो त्यो भयो भने मात्रै हाम्रो संस्कार संस्कृति बच्छ होइन? होइन भने हामीलाई आफ्नै गाउँमा पनि हिँडडुल गर्न गाह्रो पर्छ।
हो गाह्रो
हेर्नु त उहाँ बाहिरको के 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 अश्लील अश्लील भिडियो हेरेर यहाँ कति चौपट बजारमा हिँडिसक्नु छैन।
कुरा नगर, कुरा नगर। ओहो लाजै मर्छ नि बुढाबुढी बसेर हेर्नु।
म त मुटु कमजोर छ कि यस्तो गाना आयो भने तर्सिहाल्छु।
ए मैले ए
साँच्ची मैले पैसा दिइसकेँ,
ए पैसा कहाँ दिनु, ल्याउनु न पैसा।
खल त्यहाँ हाले होला त्यहाँ।
छैन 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 भने ल्याउनु न।
ए चेक गर्नु त एकचोटि, कुरै कुरा दिए जस्तो लागेछ, पक्का दिएको छैन नि।
ए पक्का देखाइन।
पैसा कहाँनिर छ?
जाउँ।
ए अमला पो, अमला नखाउँ ल।
ए अमला नखाउँ नखाउँ, पैसा दिउ छिटो, आफूलाई कस्तो कतिखेर हेरौँ भनेर हतार भइसक्यो।
अब चाहिने हतार हो।
अँ हतार भयो।
ए रिचार्ज कार्ड पो आएको छ, यही दिन हुन्थ्यो, कोरिसिया छ के गर्ने, कोर्या कोर्या नदिउँ है।
ए त्यो रिचार्ज कहाँ कोरिसकेको रहेछ। यत्रो त भयो, त्यो त्यस्तो लाग्दैन, त्यो त फाल्ने भयो।
कोर्या काम लाग्छ त? लाग्दैन है। कहाँ राखेँ त पैसा, मैले यतै राखेको थिएँ।
खोइ
कति पैसा रे?
100 रुपियाँ
100 रुपियाँ। कहिले दिने रे?
पुसको अन्तिम।
पुसमा? पुसको अन्तिम पक्का नि?
अँ पक्का।
फेरि तलमाथि भयो भने म हो फेरि त्यो अर्को खालको भिडियो हेर्ने होइन नि फेरि।
ए तलमाथि त हुँदै हुँदैन नि। ए कहाँ हेर्छु, हेर्दै हेर्दिनँ।
हेर्दाखेरि रोहित कार्की युट्युब च्यानल है,
हो रोहित
रोहित कार्की युट्युब च्यानल हो।
युट्युब च्यानल सबैले हेरेर लाइक कमेन्ट सबै गरिदिनु।
अँ हो भनेर यहाँदेखि नै भन्दै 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 जो जो मान्छे भेटिन्छ त्यो सबैले यो चुरीफुरी गाउँमा सबै हल्ला फिजाउनु पऱ्यो क्या।
हुन्छ कि ल भन्दै भन्दै म चुरिफुरी गाउँसम्म गएर भनिदिन्छु सब।
कति रुपियाँ? 500 त होइन नि,
500 होइन 100 रुपियाँ भए पुग्छ, अरू त 500 त पछि यसो
100 भए पुग्छ। ल ल ल ल ल ल ठिक छ। अब यो सधैँ यसरी मागेर चाहिँ चल्दैन। अब यो गाउँठाउँमा गुरु जस्तो मान्छेलाई अब भनिसकेपछि मैले पनि अब नाइ भन्न सकिनँ। अस्ति कति छ अरे?
500 600
अहिले यसले 600 दिने कहिले?
उसको अन्तिम।
अब दिन त मन थिएन। अब रोहित कार्की युट्युब च्यानलमा आउने नयाँ नयाँ खुराकहरू, भिडियोहरू एकदम त्यहाँ अब सडक नाटकदेखि लिएर स्टेज प्रोग्रामका, साहित्यिक कार्यक्रमका अब कार्यक्रमहरू हेर्ने भनेपछि यति सभ्य खालको मान्छेलाई मैले नदिएर हुन्छ त?
खुर्कन ल्याउनुहोस् न, मलाई हतार भइसक्यो, जजमानले रिचार्ज गरौँ।
हतार भइसक्यो। ए ल, त्यहाँ जजमान भाटा पूजा लाउनुभन्दा अगाडि पहिला भन्नु है।
ए जजमानको घाटा त म भनिदिन्छु सर, ए सबै भनिदिन्छु म।
ए हजुर, हजुरले एउटा खबर चाहिँ एकदम चाहिँ अब मेरो चाहिँ कुरा मानिदिनु होला। यो रोहित कार्की युट्युब च्यानलमा नयाँ नयाँ चिज आउँदो रहेछ, हजुरहरूले पनि यसो हेरिदिनु पऱ्यो। म नै एकदम खुसी हुने, एकदम हाँस्न पाइने भनेर भन्नु होला नि फेरि।
ए म त भनिहाल्छु नि।
अँ ल, यो पैसा त्यसै लगानी गरे होइन नि फेरि।
ए ए त्यसै होइन, ल फिर्ता म गरौँला।
ल फिर्ता चाहिँ गर्नुपर्छ नि फेरि। अर्कोचोटि भेट्दाखेरि
अस्तिको 500 यो 100 600 भयो, 600 दिन्छु।
यहाँ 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 सुन्नु, अर्कोचोटि भेट्दाखेरि पैसा माग्ने होइन, पैसा दिने है मलाई।
ए पैसा ल ल हुन्छ है, ल यो पैसा लिएर चाहिँ अलिक हतार छ।
अँ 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 ल ल ल
अब म चाहिँ म भरे नै गरिदिइहाल्छु, भरे नै गरिदिन्छु, मलाई हतार छ।
ल ल ल ल ल भरे नि, भरे नि है, भरे नि। अँ ल ल ल हस् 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 ल। जे होस् गुरुले चाहिँ हेर्ने भए यस्ता युट्युबमा आएका, मोबाइलमा आएका राम्रा चिज हेरेर ज्ञानवर्धक कुराहरू, माइन्ड फ्रेस हुने कुराहरू हेर्दै भयो भने त अब कहिलेकाहीँ यसो सरसापट भने गाउँमा चलिहाल्छ नि। नमस्कार, म हास्य कलाकार रोहित कार्की। अहिले भर्खरको हाम्रो यो सानो गन्थन यहाँहरूलाई सबै कुराहरू यसमा आइसकेको छ। मेरो रोहित कार्की युट्युब च्यानल देश विदेशमा रहनुहुने आम नेपाली दर्शकहरू, कला संस्कृति, संस्कार संस्कृति मन पराउनुहुने दर्शकवृन्दहरूलाई एकदम हृदयदेखि नै म भन्न चाहन्छु, मेरो युट्युब च्यानलमा आएका नयाँ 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 पुराना भिडियोहरूलाई यहाँहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो बसाइबाट, आजको एकैछिनको यो गन्थनबाट म रोहित कार्की बिदा हुन्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्, शुभ दिन, शुभ पल।